सबै त बुढीले गरेको गराएको होइन नि, ऊ सबै भनिदिइराखेको छ नि, कस्तो कुरो नबुझ्ने मान्छे।
ऊ आइपुग्छ अहिले। उसले उ गरेको कि
त्यत्रो छोरा छोरा बुझिरहेछ, हामी बुझिरहेको छ, कस्तो नबुझ्ने मान्छे।
बिगार हाल्यो।
उसलाई कुटेर मारेर हुन्छ उसलाई?
होइन, यो कपालमा अठ्याइदिएपछि भाग्न सक्दैन क्या,
निर्मल गएर बस्छ देवी
लाठी हानेर हुन्छ?
आफ्नो काबुमा आउँछ क्या।
ऊ गरेको छ नि, लाठीले हानेर हुन्छ?
कस्तो देवी देवता तिमीहरूले निर्मल गएर बस्छ
यसको ठाउँमा आइपुगेछ मेरो कान्छो हिजो मात्रै
कहिल्यै हुँदैन, हानेर कुटेर कहिले पनि मान्दैन उसले।
नत्र मलाई पाप लाग्छ होला है।
कुनै अस्ति
लाठी त मैले मुखमै हालिदिएँ।
भनेर
मान्छे यत्रो खर्च गरेर उसले लाग्छ।
जानु देऊ भन्ने बाजे ससुरा
निर्मल गएर बस्छ जमानीलाई दुःख दिएर जान्छन् तिमीहरू सबै निर्मल गएर बस्छ
के अरे? आमा।
ठ्याक्कै यस्तो भयो कि तपाईँहरूको उताको त्यो भन्नु
सत्तो देवी देवता भन्नु, सत्तो देवी देवता
त को हो भन्।
सबै भन्यो त्यो आयो कि त्यो मान्छे आयो भने उसको।
यहाँ।
भन्।
अझ जोडी खोज्यो होइन।
के अरे?
यस।
त को भन्।
ओइ, त हल्ला नगर, त चुप लाग बस।
त को भन् न। त को भन् न।
देवी देवता हो भने भन्न
त चुप लाग बस। त्यो बुढीलाई के गर्नु, म कहाँ
कुन
को देवी देवता
ठाउँमा पुऱ्याउनु म जानेछु।
देउता हो त?
मेरो पनि मान्छे छ यहाँ, म कहाँ पुऱ्याउनु त्यसलाई पनि थाहा छ नि।
तर बलियो मान्छे लाग्छ।
कति खर्च गरेर त्यो बुढीलाई ठाउँमा पुऱ्याउनु म जानेछु नि।
बढी नबोल्दा त मेरो
फेरि यसलाई जति खर्च गरेर यसलाई ठिक नपारेर म त्यो बुढीलाई जानेछु नि। फेरि त ऊ नगर न, म कहाँ कहाँ पुऱ्याउँछु यसलाई, ठाउँ ठाउँमा लामो
भन्न, कुन देवी देवता हो?
त को हो भन् त?
लामो छन् त्यसलाई ठिक गर्ने।
तँ चाहिँ को हो?
त को हो भन् त?
तँ चाहिँ को हो?
त को हो भन् त? तँ को भन् त?
मान्छे च्यापिरहेको छ नि।
त एउटा
म
माला लगायो भन्दैमा त देउता बन्छस् होइन?
भन। तिमीलाई
कति च्यापे खास कस्तो तगडा रहेछ
सबै खाएको।
त को भन् न।
बुझ्न त, कस्तो रहेछ भने त बुढी।
लुडो खाएको बेला
त्यो मान्छेलाई नदस्याउनु, चुप लाग्नु। जब तिमीहरू रुममा आयो, मलाई त्यो कुकुरले लखटियो सपनामा बिरालो आएको।
उसले गरेको यसलाई अहिले तँलाई मलाई एक दिन्छु अहिले तँलाई मलाई। उसले गरेको बिचरा
भयो कि दिदी, नगराउनु।
मान्छे त कस्तो कुरा नबुझ्ने मान्छे यार।
जेसुकै भोलिदेखि त गेट आउट।
उसले गरेको बिचरा, उसलाई अर्काले गरेर राखेको छ नि।
च्यापिरहेको छ बिचरा।
उसलाई च्यापे खाने, हामीलाई च्यापे खाएर तँलाई केही भएको छ, मलाई केही भएको छ, उसलाई च्यापे खाने बिचरा।
भएको छ नि सपना।
आज मासु खाए बढी
कस्तो खालको मान्छे।
यस्तो सोध्नै हुँदैन।
कहिले जिन्दगीमा नसोच यस्तो होला नि।
सोध्नु हुँदैन।
कहाँ के भने त?
अहिले त
दिदी नगर्नु दाइ पनि नगराउनु दिदी। उ भयो होला नि, नराम्रो लाग्यो होला।
मलाई पनि थाहा छैन यस्तो गरेर म रातभरि दौड्न जाउँ दौड्थेँ कि म त्यतिखेर।
सुनपानीले सब वरिपरि छर्काएर
मलाई त्यस्तो भएर म रातभरि।
के भयो आदा?
पागल हुन्छ कि अनि हेर्दा यता
आदा के भयो
सुनपानी सर्केर सबै छर्केर
हिँडिदियो।
तपाईँलाई त थाहा होला नि, के भयो?
अनि ओछ्यानमा सुताइदिनु। अहिले म भनिदिन्छु।